And what's the process look like. So the process is made very easy through Australian visa outcome. अहिले के भएको छ भने तपाईँ लेभल 2 आइसक्नु भएको छ, जसबाट तपाईँले भेरी इजिली तपाईँले प्रोसेस हाल्दा तपाईँले अस्ट्रेलियन सरकारले तपाईँको भिसा सहज गरिदिन सक्छ। यो भनेको तपाईँलाई अहिले प्रोसेस कति सहज छ भने तपाईँले एसेसमेन्ट लेभल 2मा भिसा हाल्दा तपाईँले जेन्युन स्टुडेन्ट रिक्वायरमेन्ट जुन रिस्क एसेसमेन्ट हो, त्यो रिस्क एसेसमेन्ट तपाईँले फुलफिल गर्दै हुनुहुन्छ भने तपाईँले भिसा सहज तरिकाले पाउन सक्नुहुन्छ। सो अब लागौँ यो पहिलेको परिस्थिति लेभल 3 के थियो, के तरिकाले भिसा दिइरहेको थियो अस्ट्रेलियन सरकारले, र अहिले अस्ट्रेलिया लेभल 2मा आइसकेपछि नेपाललाई र नेपाली स्टुडेन्ट्सहरूलाई के कसरी उनले हेरिरहेछ, कसरी भिसा डकुमेन्ट्स एसेसमेन्ट गरिरहेछ। सो अस्ट्रेलियन सरकारले यो रिस्क एसेसमेन्ट लेभललाई 5वटा विभिन्न श्रेणीमा उनले उद्घोष गरेका हुन्। यो पोलिसी 2011 जुनमा अस्ट्रेलियन इमिग्रेसन माइकल नाइटले ल्याएका हुन् र माइकल नाइटले रिस्क एसेसमेन्ट लेभल गर्दा उहाँले 5वटा श्रेणीलाई risk level 1, risk assessment level 2, 3, 4 र 5 क्रमबद्ध 5वटा लेभलमा बाँटेका थिए। सो लेभल 1 भनेको हाइली डेभलप कन्ट्री जहाँ फाइनेन्सियल क्यापेसिटी या अस्ट्रेलियन सरकारले त्यो नेसनालिटीको रिस्क लेभललाई न्यून लेभलमा जानेको, जहाँबाट आएका स्टुडेन्ट्सहरूले फाइनेन्सियली अप्ठ्यारो नदेखाएको, अस्ट्रेलियामा आएर कोर्स प्रोभाइडर चेन्ज नगरेको, विथड्र नगरेको, कोर्स प्रोभाइडरहरूमा आफ्नो success rate, graduation success rate धेरै राम्रो देखाएको, त्यस्ता प्रोभाइडरहरूलाई उनले, कन्ट्रिजहरूलाई उनले रिस्क लेभल 1मा राखे भने क्रमबद्ध जहाँ भिसाजहरू सहजपूर्वक स्टुडेन्ट्सहरूले पाउने, तर अस्ट्रेलिया आइसकेपछि अस्ट्रेलिया पढ्दा धेरै कोर्स प्रोभाइडर चेन्ज नगर्ने, ग्रेजुएट गर्ने, फाइनेन्सियली साउन्ड भएर फाइनेन्सियली युनिभर्सिटिजहरूमा पेमेन्ट क्यापेसिटी देखाउने, फिजहरू सहजपूर्वक टाइमली पे गर्ने भने रिस्क लेभल 2 भनेका हुन्। लेभल 3 कस्तो युनिभर्सिटी र कन्ट्री पऱ्यो भने जहाँ स्टुडेन्ट्सहरू अस्ट्रेलिया आइसक्दा पनि उहाँहरूले फिज नपे गरेका, टाइमली नपे गरेका, फिजहरूलाई कारण देखाए विथड्र गरेका, युनिभर्सिटीहरू धेरै चेन्ज गरेका, यस्ता खाले गतिविधि जुन कन्ट्रीबाट र युनिभर्सिटीहरूमा बढी रिटेन्सन, रिएट्रिसन रेट जहाँ विद्यार्थीहरूले धेरै त्यहाँबाट विथड्र गरे, त्यस्ता पोलिसिजहरू, त्यस्ता स्टुडेन्ट्स र कन्ट्रीलाई उनले एसेसमेन्ट लेभल 3 माने। सो अब हामी फेरि हाम्रो परिस्थिति लेभल 2को कुरो गर्दैछौँ, जहाँ तपाईँलाई हामी क्लियरली के भन्न खोजिरहेका छौँ भने सर्वप्रथम तपाईँलाई लेभल 2 र लेभल 3को बारेमा र भिन्नताको बारेमा तपाईँले जहाँबाट जे थाहा पाउनु भएको छ विभिन्न माध्यमबाट, मूल मन्त्र तपाईँहरूले एकदम बुझ्नुहोस्। तपाईँलाई कुनै फाइनेन्सियली सहज भएको हो होइनमा तपाईँलाई प्रश्न छ भने, द्वन्द्व छ भने यो यकिनका साथ बुझ्नुहोस् कि अस्ट्रेलियन सरकारले जेन्युन टेम्पोररी इन्ट्रेन्ट र जेन्युन स्टुडेन्ट टेस्ट चाहिँ छोडेको छैन। अर्थात् तपाईँलाई उनले दिएको रिस्क लेभलमा तपाईँ चाहे एकाडेमिकबाट होस्, चाहे इङ्ग्लिसबाट होस् या फन्ड्सबाट होस्, तपाईँलाई खुक्लो गरेको होइन। खुक्लो के गरेको भने तपाईँले सबै क्राइटेरिया मिट गर्दै अस्ट्रेलियालाई भिसा पढाइ गर्न तपाईँले जेन्युनली एप्लाई गर्नुभएको छ भने तपाईँलाई भिसा चाहिँ खुक्लो पाउनुहुन्छ। खुक्लोको तात्पर्य के छ? तपाईँलाई रिस्क लेभल बढी नहेर्ने कि तपाईँ यस्तो कन्ट्रीबाट आउँदै हुनुहुन्छ जहाँ तपाईँको प्रोफाइलमा तपाईँ पहिले बदनाम हुनुहुन्थ्यो कि बेलामा फिस पे नगर्ने या फाइनेन्सियली तपाईँले अप्ठ्यारो देखाउने, विथड्र गर्ने या बढी प्रोटेक्सन भिसा हाल्ने र युनिभर्सिटिजहरूबाट बेपत्ता भइदिने, यस्तो दाग लागेको कन्ट्रिजहरू लेभल 3मा थिए र त्यहाँबाट लेभल 2मा हामी आउनु, नेपाल आउनुको तात्पर्य हो नेपाललाई नजरअन्दाज गर्दै रिस्क लेभल 2मा ल्याइसकेपछि अस्ट्रेलियन सरकारले हालिसकेको भिसाको इन्टिग्रिटी भनेको तिन चारवटा कुरो हेर्ने, तपाईँको पढाइ आउने जेन्युन स्टुडेन्ट हुनुहुन्छ, तपाईँ पढ्न आउने खोज्नुहुन्छ, तपाईँको एकाडेमिक इङ्ग्लिस फन्ड्स, तपाईँले भन्नुभएको इमिग्रेसन हिस्ट्री र तपाईँको पढ्ने चाहना क्लियर छ, इन्टेन्सन सही रूपमा तपाईँ पढ्न आउँदै हुनुहुन्छ जिएसटीको टेस्टबाट भने तपाईँलाई भिसा खुकुलो तरिकाले दिने हो। यसको तात्पर्य, यसको नेगेटिभ पक्ष के छ भने एसेसमेन्ट लेभल 2 आइसकेपछि जब तपाईँले अबको आउने महिना 2 महिनापछि तपाईँले जब भिसाहरू थाहा पाउनुहुन्छ र भिसा खुकुलो हुन्छ भने अब हामी धेरैजना स्टुडेन्ट्सहरूले एप्लाई गर्दा भिसाजहरू कदम कदाचित ढिलो हुन्छ। यो झन् जुलाई इन्टेक हो, यसमा भिसाहरू सहज तरिकाले धेरै स्टुडेन्ट्सहरूले हाल्ने भएकोले तपाईँहरूले कमसेकम 2 महिना हातमा समय लिएर जुलाई इन्टेकको लागि सक्दो मे दोस्रो सातासम्म भिसा हालिसक्नुहोस्। सो हामी एइसिसी या अस्ट्रेलियाबाट बुझ्ने चाहने जति पनि हाम्रा स्टुडेन्ट्सहरू छन्, दिदीभाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई हाम्रो हार्दिक अनुरोध के छ भने तपाईँ जुलाईको लागि सोच्दै हुनुहुन्छ, तपाईँ एसेसमेन्ट लेभल 2 को बारेमा तपाईँलाई कुनै कुरो बुझ्नु छ, कृपया एइसिसी अवश्य आउनुहोस् र तपाईँले आफ्नो भिसा प्रोसेसलाई द्रुत गतिमा बढाएर चाँडैमा चाँडै एप्लाई गर्नुहोस्। नभुल्नुहोस्, एइसिसी लास्ट 15 वर्षदेखि तपाईँलाई उत्कृष्ट सेवाहरू दिँदैछन्, चाहे हाम्रो काउन्सिलिङ होस्, चाहे हाम्रो भिसा सर्भिसहरू। हाम्रो एउटै चाहना छ कि तपाईँ कसरी दिगो तरिकाले भिसा खुत्काउनुहुन्छ, भिसा खोज्नुहुन्छ र तपाईँले चाँडै भिसा लन्च गर्न सक्नुहुन्छ। हाम्रा प्रोसेसिङहरू 24 घन्टाभित्र तपाईँलाई हामी अफर दिलाइदिन सक्छौँ हामीले हालेको कोर्स फाइडरबाट, र तपाईँले बढीमा 7 देखि 10 दिनमा तपाईँले भिसा लन्च गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहना दिगो छ, तपाईँ एग्रेसिभली गर्नुहुन्छ भने हामी बढीमा 10 देखि 12 दिनमा तपाईँहरूको भिसा सही तरिकाले लन्च गर्न सक्छौँ। कृपया दुई हातले ताली बुझ्ने बजाउने तपाईँको चाहना छ, त्यो चाहना लिएर हामी कहाँ आउनुहोस्, हामी लगालग भिसा एप्लाई गर्न सक्छौँ। तपाईँलाई एउटा अझै जानकारी के पाउनु पर्यो भने यो लेभल 2 भन्नुको तात्पर्य के पनि हो भने तपाईँले तपाईँको फाइनेन्सियल परिस्थितिबाट, चाहे त्यो ट्याक्सले होस्, चाहे प्रोपर्टीले होस्, चाहे इन्कमले होस्, एइसिसीले बनेको टिम मुताबिक तपाईँले फाइनेन्सियल सही तरिकाले गर्नुहुन्छ भने हामीसँग धेरै युनिभर्सिटी कलेजेस र टेफ छन् जहाँ तपाईँले सहजपूर्वकमा चाँडैभन्दा चाँडै अफर निकाल्न सक्नुहुन्छ र पेमेन्ट एप्रुभल खुत्काउन सक्नुहुन्छ। तपाईँले पेमेन्ट एप्रुभल खुत्काउनुहुन्छ, सिओई निकाल्नुहुन्छ भने धेरै राम्रो चान्सेस छ कि तपाईँले भिसा महिना 2 महिनाभित्र तपाईँले सहज तौरले पाउनुहुन्छ, किन because Nepal is on assessment level 2। हाम्रो एउटै तपाईँहरूलाई मेसेज छ कि तपाईँ अस्ट्रेलिया भिसा प्रोसेस यही जुलाई अगस्त इन्टेक र सेप्टेम्बर नोभेम्बर इन्टेकको लागि सोच्दै हुनुहुन्छ भने कृपया केही नबिराउनुहोस्, कृपया चाँडै आउनुहोस् र चाँडै चाँडैभन्दा चाँडै हामीसँग भिसा हाल्नुहोस्। तपाईँसँग कुनै क्वेरी छ, 1-2 मिनट म छु, तपाईँ धेरैमा धेरै क्वेसन्सहरू क्वेरीहरू सोध्नुहोस् and I'm more than happy to assist you, give you your reply in quick time. So तपाईँ कोही अप्ठ्यारोमा पर्नु भएको छ, कुनै एजेन्सी कहाँ हुनुहुन्छ, तपाईँ अस्ट्रेलिया जाने एकदमै तत्परताका साथ लागिसक्नु भएको छ भने कृपया एइसिसी अवश्य आउनुहोस्। Make sure you apply at the earliest. तपाईँ चाँडैमा चाँडै भिसा फाइल गर्नुहुन्छ भने हाम्रो कामना छ र तपाईँसँगै तपाईँको हरेक स्टेजमा हामी तपाईँसँग छौँ, अफरदेखि भिसा लजमेन्टसम्म र भिसा पाइसकेपछि पनि हामी प्रि डिपार्चर सेसन दिन्छौँ र अस्ट्रेलियामा पनि हामी सिडनी, मेलबर्न र ब्रिस्बेनमा छौँ र हामी 17 वर्षदेखि Australia based Australian multinational company हौँ र हामीले मोर देन 7,000 इन्टरनेसनल स्टुडेन्ट्सहरू उडाइसकेका छौँ। म कन्ट्री म्यानेजर लास्ट 15 वर्षदेखि एइसिसीमा छु र हाम्रो भिसा सक्सेस रेट अहिले पनि 100% छ। Having said that, we all are keeping our finger cross कि हामीले तपाईँलाई चाँडैमा चाँडै सर्भिसेसहरू दिएर चाँडै तपाईँको भिसा लजमेन्ट गर्न तपाईँलाई तत्परताका साथ अगाडि बढ्छौँ। सो तपाईँले केही क्वेरी छ, विदाउट एनी हेजिटेसन कृपया सोध्नुहोस्। तपाईँले भएको कुनै क्वेरी छ, एकचोटि हामीसँग बुझ्नुहोला। नभुल्नुहोस्, 10 अप्रिल, भोलि 10 अप्रिल हो र भोलि हामीले एजुकेसन मेला गर्दैछौँ। त्यहाँ हामीसँग भएको, हामीले एमओयु गरेको, हामीसँग पार्टनरसिपमा रहेको धेरै ब्याङ्कहरू आउँदै हुनुहुन्छ, नेमली तपाईँले एसबिआई, माछापुच्छ्रे, सानीमा, सो अन, छन्। तपाईँ हामीसँग अफर प्रोसेस गर्दै हुनुहुन्छ, तपाईँ अस्ट्रेलिया बुझ्दै हुनुहुन्छ, तपाईँ कुनै कन्ट्री सोच्दै हुनुहुन्छ, एकचोटि एइसिसी अवश्य आउनुहोस्, भोलिको एजुकेसन बेलामा आउनुहोस् र हामीलाई सुन्नुहोस्, हामीले कसरी तपाईँको प्रोसेसलाई स्ट्रिमलाइन गरेर भिसा फाइलिङ गर्न सक्छौँ। तपाईँहरू एउटै कामना के राख्नुहोस्, तपाईँले अस्ट्रेलिया या कुनै डेस्टिनेसन सोच्दै हुनुहुन्छ, एकचोटि एइसिसीमा अवश्य आएर भेट्नुहोस्, हाम्रो काउन्सिलिङ लिनुहोस्। हामीलाई पुरै विश्वास छ कि तपाईँले सहजपूर्वक प्रोसेसिङ गर्न सक्नुहुन्छ। र तपाईँलाई अझै कुरो के थाहा हुनु पर्यो, हाम्रो भिसा सक्सेस रेट धेरै राम्रो छ। सो तपाईँले एकदमै सहजपूर्वक हामीसँग प्रोसेस गर्दा तपाईँलाई धोका हुँदैन, तपाईँलाई अप्ठ्यारोमा पर्नुहुन्न। तपाईँले हरेक क्षण हरेक पाइलामा हामीले गाइडेन्स दिएर हुन्छ कि तपाईँले कसरी प्रोसेसलाई सहजपूर्वक भिसा फाइल गर्न सक्नुहुन्छ। केही नबिराइकन आफूलाई भएको मनमा उठेका प्रश्नहरू सोध्नुहोला। So guys, please go ahead, ask any queries related to any countries, but especially for Australia, you can go ahead. So we'll wait for your queries, though I couldn't see any queries so far. Okay, I could see few queries. Harry sir, मैले मास्टर अफ बिजनेस एनालिटिक्सको लागि एप्लाई गर्दा टोरेन्समा गर्दा राम्रो होला कि क्याप्लानमा राम्रो होला, कुनमा भिसा सक्सेस रेट राम्रो छ? Thank you for your query, Harry. Harry, सर्वप्रथम अस्ट्रेलियामा भएका 42वटा युनिभर्सिटी र कलेजेसहरू सबैको मापदण्ड एउटै छ, तर क्यापिङमा कसको सिट प्रायोरिटी 1 र प्रायोरिटी 2मा पर्ने कुरो आफ्नै ठाउँमा छ। तर हामी तपाईँलाई के भन्न सक्छौँ भने हाम्रो लागि कुनै पनि लेभलमा युनिभर्सिटीहरू कम छैनन्, तर टोरेन्स युनिभर्सिटी र क्याप्लानमा भिन्नता के पाउन सक्नुहुन्छ भने जिएसआर अर्थात् फन्डिङ माग्ने क्यापेसिटी, फाइनेन्सियल्स हेर्ने र एप्रुभल दिने र सिपीसम्म पुग्ने कति चाँडै क्लोज गर्न सक्नुहुन्छ भने हेरी हेरी हामीले दुवै युनिभर्सिटिजमा, टोरेन्समा होस् कि क्याप्लानमा होस्, within week to 10 days तपाईँलाई हामी टुङ्गाउन सक्छौँ। सो कृपया एकचोटि आएर बुझ्नुहोस् हरिजी, हामीसँग एकचोटि प्रोसेस गर्न आउनुभयो भने हामी तपाईँलाई सहजपूर्वक सबै भन्छौँ। त्यसपछि मैले क्वेरी हेरेँ अजित नारायण सिंहजीको, I have two USA study visa, can you apply to Australia? Oh Ajit, definitely, fingers cross, तपाईँ दुईचोटि अस्ट्रेलिया, दुईचोटि युएसए, क्यानाडा कुनै रिफ्युजल हुनुहुन्छ, तपाईँ ढुक्क भएर एइसिसी आउनुहोस्, हामीसँग प्रोसेस गर्नुहोस्, तपाईँ सहज तरिकाले सिओई निकालेर भिसा हाल्न सक्नुहुन्छ within 10 to 15 days. So you please don't worry, तपाईँ ढुक्क भएर हामी कहाँ आउनुहोस्, हाम्रो सेवा लिनुहोस् र भिसा हाल्नुहोस्। You are most welcome. Now third query I have Laxman चौधरीको, अब आइएल्टिएस र पिटी बिना पनि अस्ट्रेलिया जान मिल्छ sir? Laxmanji, thank you for your query. IELTS र पिटी नहालेर हाल्ने कुरो गर्नुभयो भने तपाईँ कि त इङ्ग्लिस स्पिकिङ कन्ट्रीबाट डिग्री लिएर 2 वर्षसम्म भित्रै, 2 वर्षभित्रै तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने सम्भव हुनसक्छ, कि त तपाईँ सिबिएसई, आइबी या ए लेभल पढ्नु भएको छ जुन इन्टरनेसनल क्वालिफिकेसन हो, त्यहाँबाट राम्रो क्वालिफिकेसन र इङ्ग्लिसमा राम्रो स्कोर छ भने तपाईँले इङ्ग्लिसको कुनै पनि टेस्ट नलिकन पनि अस्ट्रेलिया हाल्न सक्नुहुन्छ, अदरवाइज तपाईँले हाल्न सक्नुहुन्न। सो यदि तपाईँ नेपाली बोर्ड पढ्नु भएको छ भने तपाईँले आइएल्टिएस, पिटी, डुओलिङ्गो, टफेल पर्छ university to university. Requirement under ग्रेजुएटमा 6 5.5 हो भने पोस्ट ग्रेजुएटमा 6 5.5देखि 6.5 र कोर्सेस हेरिकन 7 र 7.5 पनि लाग्छ। So it would depend case to case, course to course, university to university. Next query, हरिजीको query. अझै हरिजीले एउटै क्वेसन दुईचोटि सोध्नुभयो। भिसा सक्सेस रेटको कुरो तपाईँले हाइलाइट दुवैचोटि गर्नुभयो। भिसा सक्सेस रेट तपाईँको फाइनेन्सियल क्यापेसिटी, तपाईँको एकाडेमिक इङ्ग्लिस र स्ट्रेट फरवर्ड भिसा एप्लिकेसनले बताउला।
एइसिसीले 100% भिसा सक्सेस गरेको छ भने तपाईँ बुझ्नुहोस् कि हाम्रो लागि हरेक प्रोभाइडर एउटै हो हरिजी। सो कृपया तपाईँ हामी कहाँ आएर राम्ररी बुझ्नुहोला। भिसा सक्सेस रेट कुनै कोर्स प्रोभाइडर कुनै पर्टिकुलरले केही हुने होइन। लेभल 3 को कोर्स प्रोभाइडरले पनि भिसा पाउने हो भने लेभल 1मा पनि भिसा रिजेक्सन हुने हो। सो हरिजी, यस्तो भ्रान्तिहरू लिएर मनमा नहिँड्नुहोस्। एइसिसीमा आएर स्पष्ट तरिकाले बुझेर प्रोसेस गर्नुहोला, मेरो सुझाव। So you are most welcome to apply. Hariji, Ajitji, Laxmanji, तपाईँहरूले आफ्नो नम्बरहरू हामीलाई प्रस्ट्याउनुहोस्, नम्बर दिनुहोस्, हामी तपाईँलाई सम्पर्क गर्छौँ र हामी लगालग तपाईँलाई आग्रह गर्छौँ कि तपाईँहरू लगत्तै प्रोसेसमा आउनुहुन्छ। Sanjay Bangarji, thank you for your query. त्यहाँ युनिभर्सिटी पुगेर चेन्ज गर्नु सहज तरिकाले गर्नु सक्नुहुन्छ। सञ्जयजी, तपाईँ एइसिसीमा आउनुहोस्, तपाईँले रोजेको सहर युनिभर्सिटी कोर्सेस मुताबिक हामीले युनिभर्सिटी चेन्ज गरेर प्रोसेस गर्न सक्छौँ। ओके, मुभिङ फरवर्ड, रितेश रमजीको क्वेरी, सर मेरो 4 GPA छ 10+2मा 7 IELTS score छ, कतिको स्कलरसिप मिल्छ सर? रमजीजी, तपाईँलाई हामी 50% टु 100% स्कलरसिपमा लग्न सक्छौँ। यदि तपाईँले अन्डर ग्रेजुएटमा राम्रो युनिभर्सिटिजमा तपाईँले एप्लिकेसन अझै सेट गरेर गर्न सक्नुहुन्छ भने तपाईँलाई हामी लिडरसिप स्कलरसिपहरू युनिभर्सिटीमा 100% पनि दिलाउन सक्छौँ। सो यसमा भर पर्ला, तर 50% तपाईँलाई युनिभर्सिटीहरूले सहजपूर्वक देला। 100% पाउनलाई हामीले दिएको सुझावहरू गर्नु पर्ला। तपाईँलाई हामी एइसिसीमा आउन आग्रह गर्छु, तपाईँ एकचोटि आफ्नो डकुमेन्ट्सहरूले लिएर लगालग जुलाईको लागि चाँडै थाल्नुहोस्। मैले अघि नै भनिसकेँ, 2 देखि 2.5 महिना समय हातमा लिएर हिँड्नु पर्यो, न त प्रोसेस भेट्न सक्नुहुन्न जुलाईको लागि, किनभने भिसाजहरू अहिले ढिला ढिला हुन सक्छ। सञ्जय मगरजी फेरि, I'm right now in Australia, मैले यताबाट चेन्ज गर्न मिल्छ? यो तपाईँ अनसोरमा हुनुहुन्छ सञ्जयजी, तपाईँ हाम्रै अफिस सिडनीमा गएर भेट्नुहोस्। अनसोरको पोलिसी अनुसार तपाईँको के अवस्था सर्कमस्टान्सेस छ त्यसबाट हुन्छ, अदरवाइज त्यहाँको अनसोरको पोलिसी अनुसार मात्रै तपाईँले हामीले भन्न मिल्छ, अर्थात् ब्याचलर डिग्रीको एक सेमेस्टर पढिसक्नुहुन्छ भने तपाईँले चेन्ज गर्न सहज हुन्छ, अदरवाइज कुनै माइग्रेसन मान्छेले भेट्नु होला सिडनीमा। Thank you. So that's it guys. So I don't have many queries. So तपाईँलाई वाट्सएपमा या आफ्नो कन्ट्याक्ट डिटेल्स के गर्नु छ भने हाम्रो नम्बर छ, मार्केटिङको नम्बर र इमेल आइडी हाल्नुहोस्, त्यो इमेलमा हामीलाई सम्पर्क गर्नुहोस्, मोबाइलमा कल गर्नुहोस्, हाम्रो मार्केटिङले तपाईँलाई नम्बर दिँदैछ। सो स्ट्रेट वे हाम्रो मार्केटिङ आयुषा महर्जन हो र उनलाई तपाईँले सहजै सम्पर्क गर्न सक्नुहुन्छ र उनको मोबाइल नम्बर पनि म दिँदैछु, तपाईँ कृपया सम्पर्क गर्नुहोस् र आइपरेको क्वेरी मसँग सम्पर्क गरेर सोध्नुहोस्। सो बोर्डमा कृपया लेखौँ मार्करले अनि will go ahead. So 9802356271 र उनलाई सम्पर्क गरेर आफूलाई आएको कुनै क्वेरी अन the spot यही सेसनपछि सोध्नुहोस्, अहिले एक मिनटपछि। If not, you can reach Ayusha Maharjan and reach me attentively. Thank you everyone. Wish you all the best. See you soon. So तपाईँलाई हामीले यो टिकटकबाट पनि यही इन्फर्मेसन दिइरहेको छौँ। सो कृपया भोलिको इभेन्टमा नभुलिकन एजुकेसन मेलामा सरिक हुन आउनुहोस्, आफ्नो डकुमेन्ट्सहरू पनि लिएर आउनुहोस्, आफ्नो अफर लेटरहरू पनि लिएर आउनुहोस्, या तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने पनि हामीसँग काउन्सिलिङ लिएर, फाइनेन्सियलको पनि काउन्सिलिङ लिएर लोन प्रोसेस अगाडि बढाउनुहोस्। So see you soon tomorrow. भोलि धेरै युनिभर्सिटीहरू पनि आउँदैछन् र तपाईँले हरेक क्वेरीहरू गर्न सक्नुहुन्छ। तपाईँले टिकटकमा पनि हामीलाई क्वेरी गर्नुभएको छ। सो टिकटकमा आएको क्वेरी सम अय्यरजीको रहेछ, म अय्यरजीको, सर युनिभर्सिटीमा Master of Science in Business Analytics, Business एनालिटिक्सको लागि हामीसँग धेरै युनिभर्सिटी छ। तपाईँ सिडनी, मेलबर्न जहाँ खोज्दै हुनुहुन्छ, विथ स्कलरसिप पनि हामी दिलाउन सक्छौँ। सो अय्यरजी, तपाईँ केही नबिलाइकन हाम्रो वाट्सएप नम्बरमा, हाम्रो इमेल आइडीमा आफ्नो डकुमेन्ट्स पठाउनुहोस् या सोझै एइसिसीमा कल गरेर हाम्रो काउन्सलर्सलाई सम्पर्क गर्नुहोस्। If not, you can meet me. म शैलेश कुमार झा, कन्ट्री म्यानेजर एइसिसी, काठमाडौँमा बस्छु र हाम्रो ब्रान्चेस अफिसेस चितवन र पोखरामा पनि छन्। त्यहाँ पनि गएर आफूलाई आएको कुनै क्वेरी, कुनै कोर्स, कुनै युनिभर्सिटी त्यो स्कलरसिप खोज्दै हुनुहुन्छ, एकचोटि अवश्य आउनुहोस्, हामीलाई भेट्नुहोस्। म हर्क प्रसाद तिमीसँग तर कहाँ छ? ओके। सो तपाईँलाई के क्वेरी छ इसाजी या नो टेन्सन, तपाईँको नाम मैले त्यहाँ थाहा पाइरहेको छैन, तर तपाईँ हाम्रो वाट्सएप नम्बरमा कल गर्नुहोस्, हाम्रो भर्चुअल इमेलमा आउनुहोस्, भर्चुअल मिट गरेर पनि हाम्रो काउन्सिलिङसँग सम्पर्क गर्नुहोस्। तपाईँलाई हामी हरेक तरिकाले सपोर्ट दिन्छौँ, हरेक क्षण हरेक पाइलामा तपाईँलाई सपोर्ट दिन्छौँ। तपाईँ कृपया जुलाईको लागि लगालग प्रोसेस अगाडि बढाएर भिसा लज गर्नुहोस् विदिन 2 to 3 विक्समा। तपाईँलाई आएको कुनै क्वेरी, कुनै अप्ठ्यारोहरू हामी तपाईँको सँगै सँगै काम गरेर तपाईँले चाँडैमा चाँडै भिसा लज गराउँछौँ। So wish you all the best. Thank you. Bye for now.